धेरै धेरै धन्यवाद। आजको हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टी लम्कीचुवा नगरपालिकाको 8 नम्बरमा हुने घण्टीघरको स्थापना, वार्ड स्थापनाको घरमा आउनुभएका सम्पूर्ण मेरो अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो नमन, यहाँहरू सबैलाई मेरो ढोक छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ कि आज यो समयमा पनि हजुरहरू आएर एउटा सानो बालकको कुरा सुन्नका लागि, एउटा सानो भाइको कुरा सुन्नका लागि यहाँ आउनुभएको छ। यहाँ सुन्दै गर्दा मेरो कुरा सुन्नलाई होइन, मेरो कुराभन्दा हजुरहरूको भनाइ सुन्नका लागि आज म यहाँ उपस्थित भएको छु। र आज म यहाँ उपस्थित हुँदै गर्दा मलाई थाहा छ यस्तो हुन्छ भनेर, यहाँहरूको सोच, यहाँहरूको यो विचार आफ्नो गाउँमा सामान्य रूपमा काम गरिरहेको कृषक, आफ्नो गाउँमा सामान्य रूपमा काम गरिरहेको कृषकका छोराछोरी र तिनै छोराछोरीको सपनालाई साकार पार्नका लागि यही गाउँको खेतदेखि खेतमा हुन नसकेर यही गाउँबाट एउटा ब्याग बोकेर धनगढीको नाकाबाट इन्डियाका कुना कुनामा गएर आफ्ना छोराको सन्ततिको भविष्य बनाउनका निम्ति लागिरहेका ती प्रत्येक यस गाउँका आमा बुवा दाजुभाइलाई अहिले यो देशको चिन्ता छ। यो गाउँको भन्दा बढी यो ठाउँको चिन्ता छ, यो क्षेत्रको चिन्ता छ। र यो चिन्ताको बिचमा आज हामी यहाँ फागुन 21 गतेका निम्ति उपस्थित भएका छौँ। उपस्थित भइरहँदा हजुरहरूले भनेको कुरामध्ये वनको कुरा, सिँचाइको कुरा, पढाइको कुरा, स्वास्थ्यको कुरा, बाटोको कुरा सबभन्दा बढी सुन्न आएको छ। त्योभन्दा बढी मैले सुन्ने भनेको यहाँका बालबालिकाको भविष्यको कुरा, यहाँका बुढापाका बुवा आमाको कुरा र भर्खरै आफ्नो घरको चुलोबाट माथि उठेर यो गाउँको भविष्यका लागि बुलन्द आवाज पार्ने ती महिला आमाको कुरा पनि सुन्नका लागि आज यहाँ आएको छु। आज मलाई आउँदै गर्दा मेरो युवा साथीभाइहरू, मेरो अग्रज दाजुभाइहरू र मेरो दिदीबहिनीहरूले जसरी टीका लगाएर मलाई माला लगाउनु भएको छ, म आशा गर्न चाहन्छु यही बचेलाको यो ठाउँ जुन कार्यालयबाट यो गाउँको नीति निर्माण हुन्छ, यो गाउँको भविष्य कोरिएको छ, त्यसैको आँगन अगाडिबाट यहाँहरूसँग उद्घोष गर्न चाहन्छु। म यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टी पार्टी अथवा अब बन्ने बालेन सरकारको उम्मेद्वारको नाताले होइन, यस गाउँको छोराको नाताले यो ठाउँमा हारिएला जितिएला त्यो ठुलो कुरा होइन। जित भयो भने बचेलाको जित हुन्छ र घन्टी बज्छ, हार भयो भने बचेला बासीको हार हुन्छ र घन्टी गुमनाम हुन्छ। तर म ढुक्क छु, यहाँका बासीले एउटा रोजगार पाउनका लागि आफ्नो भोट बिक्री गर्ने छैनन्। एउटा गाउँको प्रलोभनका लागि एउटा भोट बिक्री गर्ने छैनन् यहाँका बासीले। हामी हो, मलाई ठुलो एजेन्डा तपाईँहरूलाई भन्छन् होला, राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हुन सक्छ भनेर सोच्नु होला। हामी एजेन्डा बोकेर, प्रलोभन देखाएर, कुनै ठुला आश्वासन देखाएर तपाईँहरूको अगाडि गयो भने यहाँभन्दा अगाडि पनि ठुला नेता आएका थिए, यहाँभन्दा अगाडि पनि हामीमध्ये सबैले तिनै सिद्धान्त र आश्वासनकै सोच राखेर हामीले धेरै पार्टीलाई जिताएका थियौँ। तर आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एजेन्डा बेच्ने होइन, यहाँहरूको गुनासो लिएर जाने हो। यो पार्टी कुनै सिद्धान्त बोकेर जन्मिएको पार्टी होइन, यो पार्टी यिनीहरूकै कारणले गर्दा जन्मिएको, जसले सिद्धान्त र आश्वासन दिए अनि काम गर्न सकेनन्, अनि आवाजहरूको आवाज बन्नका लागि, गुनासोहरूको गुनासो बन्नका लागि र ती आवाजलाई सुनेर केन्द्रसम्म, नीतिदेखि स्थानीयसम्म विकास गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। र यो जन्म भइसके पश्चात भर्खरै हुर्केको छ र हुर्किँदै गर्दा मलाई आशा छ, म यो ठाउँमा आउँदै गर्दा म हजुरहरूलाई यति भन्छु, रोजगारको नाममा मैले यतिजनालाई रोजगार दिन्छु भन्यो भने म एउटा सेवा गर्नका लागि बनेको सेवक हो। म यहाँबाट जित्दै गर्दा नीति निर्माण गर्ने ठाउँमा सेवक बन्ने हो, म व्यापारी बन्ने होइन। तपाईँलाई रोजगार दिनलाई म व्यापारी आफ्नो नाफा नोक्सान हेर्नका लागि व्यापारी बन्ने होइन। कैलाली क्षेत्र नम्बर 2 ले व्यापारी बन्ने र रोजगार दिने व्यापारी होइन, यो ठाउँको सेवा गर्ने सेवकलाई जिताउनु छ। यो ठाउँको सेवक जसले यहाँको नीति निर्माण गरोस्, यहाँका गरिबका जनताले पनि भोट हालेको अधिकार पाओस्। यसरी रोजगार दिने हो भने त अझै गरिबका झुपडीमा अझै पनि बत्ती बल्नेवालो छैन। जो अगाडि छन् व्यापारीका उनले भोट पाउनेवाला छन्, उनले रोजगारी पाउनेवाला छन्। ती झुपडीका घरका आमाको दियो बाल्नका लागि घन्टी बजाउने हो। रोजगार दिउन्, नजिकका आफन्त आफ्ना आसेपासेलाई दिउन्, तर यो ठाउँले अब रोजगार होइन, आफै स्वरोजगार आफ्नो खेतीमा खेतीको जमिनको माटो हेरेर कुन बाली उब्जनी हुन्छ त्यो बाली उब्जने सरकार चाहिएको छ। खेतीको ठाउँमा कुन बालीमा समयमै मल चाहिन्छ त्यो मल ल्याइदिने नीति बनाउने सरकार चाहिएको छ। खेतीमा समयमै सिँचाइ चाहिने ठाउँ चाहिएको छ। यहाँका सरकारी स्कुलमा राम्रो शिक्षा, जसरी काठमाडौँका मेयर बालेन शाह कुनै बेला मेयर हुँदै गर्दा गाउँका गरिबका छोराले पनि सरकारी स्कुलमा पढ्नका लागि छात्रवृत्ति खोज्नु परेको थियो र निशुल्क रूपमा पढ्न पाइएको थियो। यहाँका कैलालीका क्षेत्र नम्बर 2 का हरेक सरकारी स्कुलमा पनि तिनै घन्टी बजाएर मान्छे गर्वका साथ सरकारी स्कुलमा पढ्नका लागि ओहिरो लागोस्, त्यो नीति चाहिएको छ, त्यो व्यक्ति चाहिएको छ, अनि मात्रै परिवर्तन हुन्छ। होइन भने रोजगारी कहाँमा मिल्ने हो? त्यही शिक्षामा अहिले हामीले रोजगारीको बहानामा भोट हाल्यो भने भोलि त्यो रोजगारी मध्ये कतिपय त्यही रोजगारीका कारणले शिक्षक बन्लान्, अनि तिनै उम्मेद्वारका शिक्षक बन्यो भने कहाँबाट निको पढाइ हुने हो? पढाइ हुने हो? आज रोजगारीको बहानामा भोलि स्वास्थ्य कर्मीहरू त्यहाँबाट भोट बेचन्न, अनि भोलि तिनै नेताले कसलाई दिने हुन् स्वास्थ्यमा? तिनै भोट दिएका मान्छेलाई दिने हुन्, अनि त्यहाँबाट भ्रष्टाचार नभए कहाँ हुने हो? वनको व्यक्तिले आज रोजगार पाउँछु कि भनेर फेरि तिनै व्यक्तिलाई भोट हाल्यो भने भोलि तिनै मान्छेले त्यो वनमा रोजगारी पाउने हुन्। अनि भ्रष्टाचार कहाँबाट सुरु भयो? आजैबाट सुरु भयो। भोलि स्वास्थ्यको कुरामा तिनै मान्छेले रोजगारी पाए, भोलि कृषकले मल पाएनन्, जसले भोट हालेको थियो, वचन दिएको थियो तँलाई मलाई भोट हाल, टाइममै तँलाई त्यो सिँचाइमा, स्वास्थ्यमा, खेलकुदमा रोजगारी दिन्छु भन्यो भने भ्रष्टाचारको सुरुवात त चुनाव अगाडि नै सुरु भइसक्यो। पछि क्या होला, पछि कसो होला? के यो भ्रष्टाचार होइन? आज तपाईलाई आश्वासन दिएर नजिकका मान्छेलाई रोजगार दियो भने भोलि गरिबका आमा बुवाका छोराछोरीले कहाँबाट रोजगारी पाउने हुन्? अब रोजगारी दिने कसैको रोजगारी बन्ने होइन, आफै स्वरोजगार बन्ने हो। ब्याङ्कबाट सस्तोमा कर्जा मिलोस् अनि गाउँमा कृषकले सजिलैसँग कृषि पेसा गर्न सकुन्। एउटा सामान्य उपभोक्ता समिति बनाएर बाख्राको खोर देखाएर नजिकका पार्टीका मान्छेले चाहिँ बाख्रा पालेको देखाउने अनि बाख्राको दोस्रो दिनदेखि बाख्रै गायब हुने त्यस्तो पार्टी चाहिएको छैन। अब त्यस्ता भोटर चाहिएका छैनन्। कुखुरो एक दिन देखाएर दोस्रो दिनमा कुखुराको अनुदान लिएर आउने, तेस्रो दिनमा कुखुरै गायब हुने त्यस्ता पार्टी हामीलाई चाहिएका छैनन्। त्यस्तो रोजगार कैलाली क्षेत्र नम्बर 2 ले चाहेको छैन। अब कैलाली क्षेत्र नम्बर 2 ले परिवर्तनको उद्घोष गरेको छ। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो परिवर्तनको उद्घोषमा घन्टी बजाउने अभियानमा यो अभियान देशभरि लागोस्। आज कुनै एकजना व्यक्तिलाई जिताउँदै गर्दा यहाँ रोजगारी मिलोस्, यहाँ चाहिँ कुनै नीति सिद्धान्तको कुरा मिलोस् भन्ने होइन। यो सरकार, अब आउने सरकार पूर्ण कार्यकालको सरकार बनोस्। चुपचाप तरिकाले बिना विद्रोह अहिले तपाईले घन्टी बजाउनु भयो भने आफ्नो पूर्ण कार्यकाल बालेन सरकारले चलाउन पाइयोस् र त्यही बालेन सरकारले कैलाली क्षेत्र नम्बर 2 लाई विशेष प्राथमिकता राखोस्। त्यसका लागि केपी खनाल सधैँ हाजिर हुनेछ, चाहे जितोस् चाहे हारोस्। यहाँका जनताले घन्टी बजाउने हो भने यहाँका जनताले यदि केपी खनाललाई होइन यो ठाउँको विकासका निम्ति अब आउने सरकारमा कैलाली क्षेत्र नम्बर 2 को पनि अधिकार त्यति नै हुनेछ। कैलाली क्षेत्र नम्बर 2 ले पनि घन्टी बजाएरै अब बालेन सरकार बनाउने उद्घोष गर्यो भने भोलि बालेन सरकारले पनि कैलाली 2 लाई नजिकबाट हेर्नेछ। सधैँ पिछडिएको कैलाली 2 सधैँ राज्यको केन्द्रमा पुग्ने बहानामा विभिन्न बहाना गरेर यहाँबाट भोट लिएर जाने ती अग्रज माननीयले कहिले पनि कैलाली 2 हेरेनन्। त्यस कारणले गर्दा आज छोरोले गाली खानु परेको छ, घन्टीवालाले गाली खानु परेको छ। गाली लिन तयार छौँ। अबका युवाले चाहे दुबई कतारमा बसेका ती कैलाली क्षेत्र नम्बर 2 का युवा किन नहुन्, चाहे दक्षिण कोरिया होस्, जापानमा होस्, चाहे मलेसियामा होस्, चाहे किन्नुहोस्। ती सबै कैलाली क्षेत्र नम्बर 2 का वासीले अब परिवर्तनको उद्घोष गर्नेछन्, गाउँ गाउँबाट जगाउनेछन्, गाउँ गाउँ बस्तीबाट जगाउनेछन्। अब हामीले खाडी मुलुकमा गएर खाडी मुलुक बनाउने होइन, खाडी मुलुकबाट फर्केर आफ्नै गाउँ बनाउने अभियानमा लाग्ने हो र त्यो अभियान हामीले सुरुवात गर्ने हो घन्टी बजाएर। त्यो अभियान कैलाली क्षेत्र नम्बर 2 बाट होस्। म आशा गर्न चाहन्छु मेरा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, उमेरले म 25 कटिकन भर्खर एक महिना भयो 26 लागेको छु। मलाई आशा छ यो 26 वर्षको हुँदै गर्दा मैले जति काम सक्नुपर्ने थियो मैले गरेको छु। मैले यहाँको भूगोल, तपाईँले बाटो बनेन, यहाँ बाटो पिच भएन भन्दै हुनुहुन्छ। मैले यो बाटो पिच नभएको कुरा त कोभिडको बेला गरिब जनताका घरमा चामलका बोरा लिँदाखेरि नै थाहा पाएको थिएँ। यहाँ कहाँ पुल बनेको छैन मलाई थाहा छ, यहाँ कसका घरमा खाने पानी छैन, कसका घरमा खानाका लागि चामल छैन भन्ने कुरा यो छोरोले त्यही बेलै थाहा पाएको छ, जही बेला समाज सेवा गर्थ्यो। अहिले सेवाको नीति बनाउने ठाउँमा पुगेको छ। ढुक्क रहनुहोला, यो छोराको नियत सही छ र नीति सही बनाएर देखाउनेछ। मात्र तपाईँले घन्टी बजाएर उद्घोष गर्नुहोस्। अब छोराका दिन आए, छोराले अब उम्मेद्वारलाई उम्मेद्वार भएर होइन, छोरा भएर अगाडि बढाउने भन्ने दिन आए। यदि यो दिन आयो भने पक्कै पनि कैलाली क्षेत्र नम्बर 2 ले घन्टी बजाउनेछ। यदि यो छोरो पनि पुरानै जसो नेता भयो भने मैकन घन्टी बजाए, म घन्टी तपाईँले बजाएको घन्टी स्वीकार्न, गाली स्वीकार्न, ताली सँगसँगै गाली खाउन पनि तयार छु भन्दै यहाँहरू सबैलाई आजबाट गाउँ गाउँ बस्तीमा तपाईँहरू उम्मेद्वार हो, अग्रज बुवा र भर्खरका युवा तपाईँहरू उम्मेद्वार हो, तपाईँहरूले आफ्नो घर आँगनमा सम्झाउनुहोस्। अघि दाइले भन्नुभयो बनखालमा मलाई पनि प्रस्ताव आयो, आज यहाँ बस्दै गर्दा अब यो भिडियो जान्छ, ढुक्क हुनुहोस्, तपाईँ मध्येका जसका अनुहार देखिन्छ नि तपाईँको घरमा कल आउनेछन्। आज कैलाली क्षेत्र नम्बरका हरेक घर घरमा बाहिरबाट विदेशमा भएका दाजुभाइले म केपी खनाल हो, घन्टीमा भोट हाल्नुहोस् है आमा बुवा भनेर फोन गरिरहेका छन्। आज तपाईँका अनुहार हाम्रा कार्यक्रममा देखियो भने तिनै प्रलोभन देखाउने कार्यकर्ता र आसेपासेले फोन गरेर भन्छन् अब पुरानै पार्टी ठिक छ, लास्ट चोटि हो सुध्रिन्छौँ, भोट हाल्नुहोस् भनेर साझा तपाईँलाई थर्काउलान्। यो चोटि थर्काए पनि गाली खाए पनि खानुहोस्, तर चुपचाप ढङ्गले फागुन 21 गते घन्टी बजाउनुहोस्। उनीहरूले फोन गर्छ भने हुन्छ हजुर धन्यवाद भनिदिनुहोस्, तर चुपचाप तरिकाले फागुन 21 गते घन्टी बजाएर बालेन सरकार बनेको देखाइदिनुहोस्। अनि उनीहरूको आँखा खुल्नेछन्। आजसम्म तपाईँलाई आँखामा छारो हाले उनीहरूले, अब फागुन 21 गते तिनै नेताको आँखामा छारो हालिदिनुहोस्। के थाहा तपाईँले हालेको छारोले उनीहरूको आँखा पनि खुल्ने अनि देश पनि समृद्धिको बाटोमा जाने गर्ला कि। यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र यो परिवर्तनको उद्घोषमा लाग्नुभयो। सबभन्दा बढी भोट यो वडा नम्बर 8 ले ल्याएर देखाउनेछ तपाईँले भन्नुभयो। उद्घोष आजैबाट हुनु छ र तपाईँहरू ननिदाउनु होला। म ढुक्कका साथ त्यो बक्स हेर्नेछु, त्यो बक्समा भोट होइन, त्यो बक्समा जिम्मेवारी र बाचा देख्नेछु। मैले तपाईँको भोट देख्ने छैन, तपाईँका सपना देख्नेछु। यो कैलाली क्षेत्र नम्बर 2 को हरेक घन्टीको बक्समा भोट गन्दै गर्दा मैले मेरो घन्टीको भोट कति आयो भनेर गर्ने छैनन्। यो बाचा र यो कैलाली क्षेत्र नम्बर 2 बनाउने सपना कति धेरैले देख्नु भएको छ भन्ने गर्नेछु। हार जित त हामीले जितिसक्यौँ कि हामीले परिवर्तनको उद्घोष गरिसक्यौँ। मेरै उमेरका साथीभाइलाई आज कार्यकर्ता बनाएर हिँडिरहेको पुराना पार्टीका मेरा अग्रज दलले आज त्यही युवा उनीहरूको प्रतिस्पर्धामा लागेको छ भने यो हाम्रो जित हो। तिनै महिलाका छोराछोरी जसलाई ऋण गाडेर पढाउनु पर्थ्यो, तिनैका छोराहरू आज तिनै व्यक्ति जसले यो बाध्यकारी बनाए उनीहरूको प्रतिस्पर्धामा छोरो हिँडेको छ भने हाम्रो जित भइसक्यो, हामीले घन्टी बजाइसक्यौँ। मात्र अब सेवा र नीति बनाउने ठाउँमा जान मात्र बाँकी छ भन्दै यहाँहरू सबैलाई उद्घोष गरे। आजबाट तपाईँहरू सबै उम्मेद्वार हो, सबै यहाँको उम्मेद्वार हो भन्दै अब परिवर्तनको घन्टी बजाउन घर घर र गाउँ गाउँबाट लाग्नुला भन्दै यस वार्ड नम्बर 8 लाई विशेष विशेष धन्यवाद। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र अन्तिममा चुनावमा खर्च हुन्छ, गाह्रो हुन्छ। यहाँहरू सबैले यो अन्तिम पटकको यो विद्रोही चुनाव हो यो, किनभने हामीले परिवर्तनको चुनाव गर्दैछौँ। उम्मेद्वारसँग धेरै आकाङ्क्षा हुन सक्छ होला। हजुरहरूले आफ्नै घरको खाना खाएर टोल टोलमा परिवर्तनको घन्टी बजाउन गइदिनु होला। आफ्नै घरको बासी नै खाना भए पनि खाएर घन्टी बजाउन जानु होला। हामीसँग धेरै पैसा छैन, हामीसँग ठुलो सपना छ, जुन सपना कैलाली क्षेत्र नम्बर 2 ले घन्टी बजाएर पुरा गर्नेछ। घर घर गाउँबाट केही अभाव भयो भने यो अभाव कुनै उम्मेद्वार र राष्ट्रिय स्वतन्त्र पार्टीको नसोचिदिनु होला। यो अभाव केही समयको हो, जब घन्टी बज्छ ती अभावहरू सबै पुरा हुनेछ भन्ने सोचिदिनु होला भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय देश, जय घन्टी।